मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज दफावार छलफलमा आफ्ना संशोधनहरू दर्ता गराउनु हुने र अहिले खुल्ला हाम्रो उसमा आफ्ना धारणा राख्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरुमा चाहिँ मैले अहिले पछि खुल्ला उस बहसमा उठेका केही प्रश्नहरूको अथवा सुझाव, त्यसमा उठेका आशंकाहरूको चाहिँ मैले जवाफ दिन खोजेँ। त्यसपछि म क्रमशः चाहिँ दर्ता गरेका संशोधनका विषयमा पनि आफ्नो जवाफ दिनेछु। सर्वप्रथम त आज यहाँ आफ्ना विचारहरू अभिव्यक्त गर्दै गर्दाखेरि चाहिँ मेरो एउटा निवेदन चाहिँ के छ सबै मान्यज्यूहरूलाई भन्दा अलिकति अफवाह, अलिकति भ्रम चाहिँ नछर्ने खालका अभिव्यक्तिहरू आउनु जरुरी छ। किनभने आज सहकारी भन्दै गर्दा जुन सहकारी कुन उद्देश्यले खोलिएको थियो, कुन उद्देश्यले यो चाहिँ एउटा चाहिँ ल्याइएको थियो, आज कुन अवस्था छ भन्ने कुरा हामीभन्दा बढी जानकार यहाँ हाम्रा अग्रज मान्यज्यूहरू हुनुहुन्छ। त्यही भएर हजुरहरूले राखेका अभिव्यक्तिहरू एकदमै पीडित बचतकर्ताहरूले हेरिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्। त्यही भएर केही केही कुराहरू चाहिँ आज छलफलका क्रममा आएकाले झन् उहाँहरूलाई कन्फ्युज गरिदिने, झन् आतङ्कित बनाइदिने खालका पनि अभिव्यक्तिहरू पनि आज केही केही कुराहरू आएका छन्। ती कुराहरू मैले क्रमशः राख्दै जानेछु। जस्तो सुरुमा एकजना मान्य सदस्यज्यूले भन्नुभयो, जस्तो एउटा सहकारीबाट उठाएर अर्को सहकारीलाई पो दिने हो कि, उहाँले भनिदिनु भएपछि त त्यो त बचतकर्तालाई लाग्छ नि त यही होला हुने हो कि यही भइरहेछ कि भन्ने, त्यो होइन। किनभने अघि नैदेखि हामीले चाहिँ यो राहत कोष कसरी गर्यो, यो कसरी सञ्चालन भइरहेछ, खै कार्यविधि के हो त, कार्यविधि नबनाइकन काम हामी गरिरहेछौँ भन्ने कुरा म यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने 2083 1/10 राजपत्रमा प्रकाशित भएको छ यो राज्य यो कोष चलाउने कार्यविधि, यो फिर्ता चक्रिय कोषको कार्यविधि। म फेरि पनि हजुरहरूलाई नम्र निवेदन गर्छु, गएर हजुरहरूको फुर्सद छ भने हेरिदिन पर्यो। यो चाहिँ 2083 1/10 प्रकाशित भएको छ। त्यसमा सम्पूर्ण बेहोरा कसरी फिर्ता गरिन्छ, पैसा कसरी युज गरिन्छ भन्ने कुराको डिटेल त्यसमा कार्यविधिमा राखिएको छ। त्यही भएर यो चाहिँ एउटा सहकारीबाट उठाएर अर्को सहकारीलाई पो दिने हो कि भन्ने खालको चाहिँ त्यो खालको भ्रमित नगरिदिउँ। त्यो खालको चाहिँ किनभने हामी त यहाँ मैले जवाफ दिँदै गर्दाखेरि तर त्यो तल बचतकर्ता जसको चाहिँ हजारौँ मान्छेहरू चाहिँ त्यहाँ पीडित छन्, यो कुराहरूले उहाँ आतङ्कित हुन सक्नुहुन्छ। त्यही भएर अलिकति संवेदनशील बनिदिन हुन म सबै मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरिकन एउटा फेरि अर्को पनि कुरा आयो, स्थानीय तहमा चाहिँ क्षेत्राधिकार छ तर उसले दर्ता गरेको छ, तर देशैभरि उसको चाहिँ कार्यक्षेत्र चाहिँ उसलाई विस्तार गर्न सकिन्छ भन्ने खालको कुरा त्यो होइन, होइन, त्यो होइन। त्यही भएर त्यसमा पनि हजुरहरूलाई स्पष्ट हुन म चाहिँ आग्रह गर्दैछु। त्यसै कारण धेरै चाहिँ आज अब हुन त यो संशोधनका क्रममा पनि मैले राख्नेछु, उहाँहरूले दर्ता गरेका पनि म जवाफ दिनेछु। तर परिवारको परिभाषामा अलिकति सबैजना चाहिँ अलिक सशङ्कित भएको होइन, धेरैलाई चाहिँ यो परिवारको परिभाषा अलिक धेरै नै इलाबोरेट गरिदिउँ कि हामीले भन्ने खालको लागेको छ, तर होइन। एउटा यथार्थ के पनि हो भन्दा अहिले सहकारीको पैसा उठाउनु भनौँ, बचतकर्ताको बचत उठाउनको लागि केही केही निर्मम चाहिँ हुनुपर्नेछ, हैन, केही केही कठोर निर्णयहरू लिनुपर्नेछ। त्यही भएर हामीले यो आज यो भनौँ न यो अध्यादेश ड्राफ्ट गर्दा गर्दा अथवा विधेयक ड्राफ्ट गर्दै गर्दा अब हामीले फ्युचरमा ल्याउने अरू विधेयकहरू ड्राफ्ट गर्दै गर्दा हामीले चाहिँ त्यहाँको स्टेक होल्डरसँग बसेर काम गरिरहेका छौँ। के के काम अप्ठ्यारो भएको छ त त्यहाँ बसे, जस्तो बचतकर्तासँग हामी यो ड्राफ्ट गर्नुभन्दा अगाडि बचतकर्ताको हामीले सल्लाह सुझाव ल्याएको छौँ, राष्ट्र ब्याङ्कको हामीले सल्लाह सुझाव ल्याएको छौँ, महाधिवक्ताको ल्याएको छौँ, त्यसै गरिकन सिआइबी पनि रिलेटेड भएको भएर उहाँहरूको पनि ल्याएका छौँ, चार्टर्ड अकाउन्टेन्ट संस्थाको पनि ल्याएका छौँ। भनेको सम्पूर्णसँग छलफल गरेर, किनभने यो सेन्सिटिभ विषय हो, आज र र वा मात्र फरक पर्दा ठुलो असर पर्छ, होइन। त्यसैले योमा हामी जानकार छौँ, त्यही भएर यसैले सबैसँग सल्लाह यो चाहिँ सुझाव लिएर बनाइएर ड्राफ्ट गरिएको विषय हो। त्यही भएर अनि परिवारको हकमा पनि अब परिवार नातेदार एउटा गाउँको नातेदार पर्दैमा छोपेर हाल्ने त होइन, पक्कै पनि हामी सबैजना जानकार छौँ। कसैलाई चाहिँ ऊ चाहिँ सम्बन्धितै नभइकन उसलाई फौजदारी अभियोग बोकाउने कुरा त पक्कै पनि दिँदैन, त्यहाँ प्रमाण चाहिन्छन्, त्यहाँ अनुसन्धान हुन्छ। कि त अनुसन्धानको यो प्रक्रियालाई नै हामी विश्वास गर्दैनौँ, होइन, लेखिएकै भरमा समातिने भन्ने पनि होइन। मभन्दा अग्रज मान्यज्यूहरू हुन्छ, अझै यो बढी यस हजुरहरूको एक्सपिरियन्स पनि छ, त्यही भएर मैले यो पनि कुरा अनुरोध गरेँ। त्यसै गरिकन अब यो राजनीतिक हस्तक्षेप हुन्छ कि होइन, राजनीतिकरण हुन्छ यो चाहिँ भन्ने खालका हजुरहरूको शङ्का भनौँ न, एउटा त्यो हजुरहरूलाई लागेको डर त्यस्तो खालको भन्ने पनि प्रस्तुत भयो। अलिकति म यहाँहरूलाई चाहिँ अलिकति स्मरण गराउन चाहन्छु, अलिक केही महिना अगाडिको कुरा हो। यो सहकारी क्षेत्रमा के नभइदिएपछि अहिले समस्या समाधान हुन्छ भन्दा पक्कै पनि हो, राजनीतिबाट चाहिँ सहकारीलाई टाढा राख्नुपर्नेछ एउटा हदसम्म।
तर अस्ति मात्रै के भइदियो भने सहकारी राष्ट्रिय सहकारी बैङ्कको तिनवटा दलको एउटा साझा उम्मेदवार भएर विज्ञप्ति तपाईँहरूको पत्रै एउटा दलले चाहिँ पत्रै सार्वजनिक गरेको छ, उहाँ चाहिँ सहकारीको हामीले अहिले राष्ट्रिय सहकारी बैङ्कको चाहिँ हाम्रो यो साझा उम्मेदवार हो, उहाँलाई जिताउनुपर्छ भनेर। यो हुनु, यो सिद्धान्त, यो सहकारीको सिद्धान्त भनौँ न, आज सबैजनाले यो सहकारीको सिद्धान्त यो कुन खालको उद्देश्य लिएर चाहिँ यहाँ स्थापना भएको थियो भन्ने कुरा त यो हो त, योले मेल खान्छ त, यो चाहिँ फलाना हाम्रो दलको हो, यसलाई चाहिँ हामी तिनटै दलको समर्थन छ भन्ने खालको चाहिँ हुन्छ। भले उहाँले जित्नु होला हार्नु होला अर्को पाटो छ होइन। त्यही भएर हामीले एउटा हाम्रो यहाँ राख्दा यहाँ गर्दा कुरा गर्दाखेरि र व्यवहारमा एउटै भइदिनुपर्छ सहकारीको साँच्चै। किनभने म मान्छु यो कुरा, भोलिको दिन ऐन बनाउँदाखेरि राज्य के अरे सत्ता पक्ष र विपक्ष हुनु हुँदैन, पीडितको पक्षमा हामी दुवैजना, हामी सबै सत्ता पक्ष र विपक्षी एउटै ठाउँमा आएर उभिनुपर्छ। त्यही भएर यो कुरा दुइटै सत्ता पक्ष पनि र विपक्षको पनि त्यो व्यवहारमा देखिनुपर्छ। त्यही भएर यस्ता खालका चाहिँ यो जुन बेला हामी सुधार गर्न सक्थ्यौँ त्यो बेलामा चाहिँ त्यस्ता खालका चाहिँ सर्कुलर जारी भएर दलहरूले चाहिँ त्यसमा इन्टरभिन गरिदिएर उम्मेदवार त्यसरी उठाइदिएर अनि त्यसरी गरिदियो भने त यो समस्या हामीले कतिसम्म हामी सल्भ गर्न सक्छौँ भने पनि, तर त्यो राजनीतिले चाहिँ त्यहाँ एउटा चाहिँ त्यसको बार बन्छ, त्यो छेक छ त्यो कुरालाई। त्यही भएर यो जति आज यहाँ रोस्टरमा उभिँदै गर्दा हजुरहरूले चिन्ता आफ्नो व्यक्त गर्नुभयो, त्यो ठ्याक्कै पनि अलिकति पनि व्यवहारमा मात्रै पनि लागू हुन सक्यो भने धेरै प्रब्लमहरू समाधान गर्न सकिन्छ। र म यहाँ गर्दै गर्दाखेरि हामी सबै यो हलभित्र सबैजनाको एउटै मात्र उद्देश्य भनेको बचतकर्ताको बचत फिर्ता हो। विगतमा के के भयो, कसो कसो भयो, कसरी त्यो गरियो भन्ने कुरामा हामी अहिले जानु हुँदैन, तर अब फर्दर कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरूमा हामी केन्द्रित छौँ, त्यसरी नै काम गरिरहेछौँ। त्यसमा हजुरहरूको एकदम साथ सहयोग, अझै विपक्षी दलको मलाई ठुलो अपेक्षा छ तपाईँहरूले साथ सहयोग गर्नुहुन्छ भनेर। त्यसै गरिकन अब मैले राज्य कोषको पैसाको विषयमा त अब यहाँ मैले धेरै पटक भनिसकेँ होइन। राज्य कोषको पैसा एउटा चाहिँ स्थापना र यो भनौँ चक्रिय कोषको अनि राज्यले के अरे सरकारले चाहिँ 25 करोड दिने भनेको त्यतिखेरको होइन, यो के अरे त्यति यो लास्ट इयरकै बजेटमा आएको कुरा समावेश भएको कुरा हो, त्यो वक्तव्यमा पनि के अरे नीति तथा कार्यक्रममा पनि छ। त्यही भएर त्यो पनि फेरि अहिले नै यही सरकारले ल्याएर यही सरकारको निर्णय हो 25 करोड दिने भन्ने खालका भाष्य पनि क्रिएट नगरिदिउँ, जे सत्य तथ्य हो त्यो चाहिँ भनिदिउँ होइन। त्यसमा पनि अहिले चाहिँ जति पनि पैसा फिर्ता गरिएको छ त्यो फिर्ता गर्ने पैसामा राज्य कोषको आएको छैन, तर भन्दै गर्दाखेरि भोलिको दिनमा राज्य पनि अभिभावक हो, राज्य किनभने आज सहकारीको समस्या यहाँसम्म पुग्नमा एउटा मैले भने तत्कालीन सरकारहरूले मैले अघिल्लो आफ्नो उसमा पनि भनेका थिएँ, त्यसमा केही न केही हाम्रो के अरे सरकारको पनि त्यसमा चाहिँ काम गर्न नसकेको हो भन्ने कुरा चाहिँ स्वीकार्नुपर्छ, त्यो तथ्य स्वीकार्नुपर्छ। हामीले नस्वीकारे पनि विभिन्न आयोगका प्रतिवेदनहरूले त्यसलाई औँल्याइसकेका छन्। त्यही भएर राज्य अभिभावक हो, यहाँबाट ऊ अछुत हुन मिल्दैन। त्यही भएर एउटा बचतकर्तामा समस्या परेको छ भने कुनै न कुनै बेलामा राज्यले यसमा इन्टरभिन गर्नुपर्छ र गर्छ पनि। त्यति कुराको मैले हजुरहरूलाई सुनिश्चित गर्न दिलाउन चाहेँ। र कहाँ जान्छ, कसरी जान्छ, कसरी बाँडिन्छ भन्ने कुरा मैले यो चाहिँ कोषमा यसको कार्यविधि के हो, कसरी बनाएको छ, के के भइरहेछ भने मैले राजपत्रको तपाईँहरूलाई त्यो मिति प्रकाशित भएको मिति पनि मैले जानकारी गराएँ। सबैजनाले बरु त्यसमा हजुरहरूको केही फिडब्याक छ भने त्यो पाऊँ, अनि तिमीहरूले यसरी फिर्ता गर्दो रहेछौ, यसरी भने यसरी भने, किनभने अग्रज हुनुहुन्छ, एक्सपिरियन्स पनि छ, त्यो भयो त्यो पनि पाऊँ। त्यही भएर नबनाइकन हचुवाको भरमा गरे जस्तो भाष्य चाहिँ क्रिएट नगरिदिनु हुन म सम्पूर्ण मान्यज्यूहरूलाई यहीँबाट फेरि पनि अनुरोध गर्न चाहन्छु। र अब साथै म चाहिँ अब क्रमशः हामीले चाहिँ दर्ता गरेका संशोधनका विषयमा म केही आफ्ना यसका चाहिँ जवाफहरू म यहाँ पेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सहकारी क्षेत्रमा देखिएका नीतिगत र व्यवहारिक समस्या समाधानका लागि सहकारी ऐन 2074 रहेका केही प्रावधानहरू तत्काल संशोधन र परिमार्जन गर्न आवश्यक भएकाले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको सहकारी पहिलो संशोधन विधेयकसँग सम्बन्धित महत्त्वपूर्ण विषय उठान गर्दै विधेयकमा संशोधन दर्ता गराउने मान्यज्यूहरूप्रति आभार व्यक्त गर्दछु। मान्य गणेश बहादुर विश्वकर्मा, मान्य प्रकाश चन्द्र परियार, मान्य निता घरानीज्यूले विधेयकको परिवारको परिभाषाको शीर्षकमा समेटिएका केही शब्द झिक्न वा परिवर्तन गर्ने गरी संशोधन राख्नु भएकोमा हाल समस्याग्रस्त देखिएका सहकारीको अध्ययनबाट परिवार र नातेदार मार्फत नै सहकारीको सम्पत्ति हिनामिना, दुरुपयोग, अपचलन र अनियमितता भएको देखिएकाले त्यस्ता जिम्मेवार व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन परिवारको परिभाषालाई विस्तृत गरिएको जानकारी म यहाँ गराउन चाहन्छु। त्यसै गरिकन मान्य नरेन्द्र कुमार केरुङ र मान्य वासना थापाज्यूले विधेयकमा रहेको मुख्य कारोबारको प्रतिशत वृद्धि गर्ने गरी विधेयकमा राखिएको प्रावधान हटाउनु पर्ने भनिराख्नु भएको संशोधनका सम्बन्धमा उत्पादन एवं सेवामूलक सहकारी र वित्तीय सहकारी बीच फरक छुट्याई सहकारीका कामलाई विशिष्टीकृत गर्नका लागि मुख्य कारोबारको प्रतिशत बढाइएको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यसैगरी मान्य गणेश बहादुर विश्वकर्माज्यूले दफा 14 मा प्राधिकरणको पूर्व स्वीकृति चाहिने प्रावधान झिक्नुपर्ने गरी राख्नुभएको संशोधनको सम्बन्धमा अधिकांश सहकारीहरूले बचत तथा ऋणको कारोबार गरिरहेकाले त्यस्ता सहकारीहरूको नयाँ दर्ता र नियमनलाई प्रभावकारी बनाउन प्राधिकरणको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था यहाँ राखिएको हो। सम्माननीय सभामुख महोदय, मान्य नरेन्द्र बहादुर केरुङ र मान्य वासना थापाज्यूले दफा 16 क को उपदफा 2 मा इजाजत लिनुपर्ने अवधि 1 वर्षबाट 9 महिनामा घटाउनु पर्ने वा इजाजत पत्र प्रदान तथा निलम्बन कार्यविधि सम्बन्धमा राख्नुभएको संशोधनका सम्बन्धमा इजाजतका लागि विगत 1 वर्षमा पर्याप्त सङ्ख्या प्राधिकरण समक्ष निवेदन नपरेकाले वित्तीय कारोबार गर्ने सहकारीहरूलाई इजाजत प्रणाली आबद्ध गर्न थप 1 वर्ष अवधि बढाउनु परेको र इजाजत प्रदान गर्ने सम्बन्धी कार्यविधि प्रत्यायोजित विधायन अन्तर्गत सहकारी नियमावलीमा व्यवस्थित गरिने बेहोरा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, मान्य रेखा कुमारी यादव र मान्य मदन कृष्ण श्रेष्ठज्यूले दफा 25 अन्तर्गत बचत तथा ऋण सहकारीको केन्द्रीय सङ्घमा आपसी तरलता कोष व्यवस्थापन गर्न र सहकारी सङ्घले अनुगमन सुपरिवेक्षण गर्ने कुरा थप गर्ने गरी राख्नुभएको संशोधनका सम्बन्धमा तरलता लगायतका जोखिम व्यवस्थापनका लागि दफा 103 अन्तर्गत बचत तथा ऋण सहकारीको केन्द्रीय सङ्घमा स्थिरीकरण कोषको व्यवस्था भई कार्यान्वयनमा रहेको र दफा 89 मा सहकारी सङ्घहरूबाट आफ्ना सदस्य संस्थाको अनुगमन निरीक्षण गर्न सक्ने व्यवस्था साबिक ऐनमै रहेको र सहकारी संस्थाको नियमन तथा सुपरिवेक्षण गर्ने दायित्व नियमनकारी निकायको हुने भएको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। मान्य गङ्गा लक्ष्मी अवाल, मान्य नरेन्द्र कुमार केरुङ, मान्य वासना थापा, मान्य रेखा कुमारी यादव र मान्य मदन कृष्ण श्रेष्ठज्यूले दफा 50 को 9 मा हाल बचत तथा ऋणको कारोबार गरिरहेका सहकारी सङ्घहरूको हकमा राष्ट्रिय नियमन प्राधिकरणले तोकेको मापदण्ड बमोजिम कारोबार गर्नुपर्ने गरी राख्नुभएको संशोधनका सम्बन्धमा सहकारी सङ्घहरू र सहकारी बैङ्कले एउटै प्रकृतिको वित्तीय कारोबार गरिरहेको र संसदीय छानबिन विशेष समिति लगायतले विभिन्न समयमा गठित आयोग, समिति र कार्यदलको सुझाव तथा सिफारिसमा रहेको सङ्घहरूले बचत तथा ऋणको कारोबार गर्न नहुने भनी पर्याप्त सुझाव समेत मध्यनजर गरी सहकारीको बचत तथा ऋणको सुरक्षण गर्दै यसलाई थप व्यवस्थित र नियमित गर्ने विधेयकमा सहकारी सङ्घहरूको वित्तीय कारोबारमा रोक लगाउन आवश्यक प्रबन्ध गरिएको बेहोरा यो सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। त्यसै गरिकन मान्य गणेश पौडेलज्यूले बचत तथा ऋणको कारोबार गरिरहेका जिल्ला, प्रदेश र केन्द्रीय स्तरका सहकारी सङ्घहरूको आपसमा मिली एक पटकका लागि यो उपदफा प्रारम्भ भएको मितिले 3 वर्षभित्र ऐनको दफा 12 र परिच्छेद 8 बमोजिम सञ्चालनमा रहेको सहकारी बैङ्कसँग एकीकरण गर्न बाधा पर्ने छैन र त्यस्तो प्रक्रियाको समन्वय र सहजीकरण प्राधिकरणले गर्ने गरी राख्नुपर्ने भनेको संशोधनका सम्बन्धमा सामान्य हेरफेरसहित बचत र तथा ऋणको कारोबार गरिरहेका जिल्ला, प्रदेश र केन्द्रीय स्तरका सहकारी सङ्घहरूले आपसमा मिली एकपटकका लागि नयाँ यो ऐन बमोजिम सहकारी बैङ्क गठन तथा दर्ता गरी सञ्चालनमा ल्याउन सक्ने र यस प्रक्रियाको अनुगमन, समन्वय र सहजीकरण प्राधिकरणले गर्ने गरी संशोधन उहाँले राख्नुभएको संशोधन चाहिँ म स्वीकार गर्न चाहन्छु। मान्य नरेन्द्र कुमार केरुङ र मान्य वासना थापाज्यूले दफा 97(4 को बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीको अनुगमन, निरीक्षण र सुपरिवेक्षणका सम्बन्धमा अन्य व्यवस्था तोक्ने नियम वा मापदण्ड संसदको सम्बन्धित समितिमा पेश गरी सोको स्वीकृति लिनुपर्ने गरी राख्नुभएको संशोधनको सम्बन्धमा उक्त कार्यको लागि स्वायत्त निकायको रूपमा राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना भई सञ्चालनमा आइसकेकाले यस्ता मापदण्ड प्राधिकरणले नै तोक्न सक्ने र कार्यविधिगत व्यवस्थाका लागि प्रत्यायोजित विधान अन्तर्गत नियम बनाउने नेपाल सरकार मन्त्री परिषदमा पेश भइसकेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मान्य निता घतानीज्यूले दफा 103 को उपदफा 1 को खण्ड क झिक्नुपर्ने गरी राख्नु भएको संशोधनका सम्बन्धमा उक्त खण्ड झिक्दा वा सो दफामा व्यवस्था रहेको स्थिरीकरण कोषमा मूल मर्म र उद्देश्य नै खण्डित हुने बेहोरा यहाँ स्पष्ट पार्न चाहन्छु। मान्य गणेश बहादुर विश्वकर्माज्यूले 103 को ग को खण्ड च पछि राष्ट्रिय सहकारी महासङ्घको प्रतिनिधि सदस्य थप गर्ने गरी राख्नुभएको संशोधनको सम्बन्धमा नियमनको मूल जिम्मेवारी राज्यका नियामक निकायको हुने र सहकारी सङ्घ महासङ्घहरूलाई सहकारी मूल्य मान्यता र सिद्धान्तको प्रवर्धन, विकास, बजारीकरण, नीतिगत बहस पैरवीमा केन्द्रित गर्नुपर्ने उपयुक्त बेहोरा यहाँ स्पष्ट गर्न चाहन्छु। मान्य नरेन्द्र कुमार केरुङ र वासना थापाज्यूले प्राधिकरणको पदाधिकारीलाई कार्यकाल पुरा नभएसम्म अनुचित प्रभाव वा राजनीतिक हस्तक्षेप बिना कुनै कसुर वा भ्रष्टाचार प्रमाणित नभएसम्म पदबाट हटाउन सकिने छैन र निजहरू आफ्नो वा परिवारको स्वार्थ बाझिने कुनै सहकारी संस्था सम्बन्धी निर्णय प्रक्रियाबाट रहनुपर्ने गरी राख्नुभएको संशोधनका सम्बन्धमा ऐनमै नै निजहरूको योग्यता अयोग्यताको प्रावधान रहेको हुँदा सोही अनुसार निजहरूको नियुक्ति हुने बेहोरा यहाँ स्पष्ट पार्न चाहन्छु। माननीय बुद्धिप्रसाद पन्तज्यूले दफा 103 ज को खण्ड च र जमा रहेको जिम्मेवार कर्मचारी शब्दहरू झिक्नुपर्ने गरी राख्नुभएको संशोधनका सम्बन्धमा सहकारीको अनियमितता र सम्पत्ति अपचलनमा कर्मचारीको समेत संलग्नता देखिएमा त्यस्ता कर्मचारीहरूलाई समेत कारवाहीको दायरामा ल्याउन सकिने गरी विधेयकमा व्यवस्था गरिएको स्पष्ट पार्न चाहन्छु। मान्य प्रकाश चन्द्र परियारज्यूको दफा 104 को उपदफा 4 मा रहेको नियन्त्रणमा लिई वा रोक्का गरी भन्ने शब्दको सट्टा नियन्त्रणमा लिई र रोक्का गरी भन्ने शब्दहरू राख्नुपर्ने संशोधनको सम्बन्धमा सहकारीसँग सम्बन्धित कागजात र अभिलेखहरू नियन्त्रणमा लिने र निजहरूको विदेश यात्रामा प्रतिबन्ध लगाई रोक्का राख्नुपर्ने सम्पत्ति र कारोबारहरू रोक्का राख्ने सम्बन्धमा सो प्रावधान राखिएको बेहोरा स्पष्ट गर्न चाहन्छु। मान्य नरेन्द्र कुमार केरुङ र मान्य वासना थापाज्यूको दफा 106 को उपदफा 3 मा सहकारी संस्थाको कुनै सदस्य वा कर्मचारी वा सदस्यले असल नियतले भ्रष्टाचार, अनियमितता वा कोषको दुरुपयोग सम्बन्धी सूचना दिएमा त्यस्तो व्यक्ति पहिचान गोप्य राखिनेछ र निजलाई सेवाबाट हटाउने, कारवाही गर्ने वा अन्य कुनै प्रतिकूल असर पुर्याउने छैन भनी खण्ड थ थप्नुपर्ने गरी राख्नुभएको संशोधनका सम्बन्धमा सहकारी संस्था सङ्गठित, स्वायत्त र अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएकाले प्रचलित कानुन विपरीत नहुने गरी संस्था स्वयंले आफ्नो विनियममा व्यवस्था गर्न सक्ने बेहोरा म यहाँ भन्न चाहन्छु। त्यसै गरिकन मान्य आर्यन राईज्यूले दफा 108 को ख उपदफा 3 उपदफा 2 को खण्ड क झिक्ने गरी पेश गर्नुभएको संशोधनका सम्बन्धमा समस्याग्रस्त घोषित सहकारी साना बचतकर्तालाई राहतका लागि यो कोष स्थापना गरिएको जानकारी यहाँ गराउन चाहे। त्यसै गरी अहिले समग्र बचत फिर्ता चाहिँ सम्बन्धित संस्था र संस्थाका सञ्चालक लगायतले सम्पत्ति लगायतका सम्पत्ति व्यवस्थापन र व्यवस्थापनबाट गरिरहेको बेहोरा चाहिँ यहाँ प्रश्न पार्न चाहन्छु। त्यसै गरिकन मान्य नरेन्द्र कुमार केरुङ र मान्य वासना थापाज्यूले दफा 108 खमा सङ्क्रमणकालीन राहत कोष र 108 गमा निक्षेप बीमा कोष स्थापना गर्ने गरी राख्नुभएको संशोधनमा सम्बन्धित चक्रिय कोष आफैमा सङ्क्रमणकालीन व्यवस्था रहेकाले र निक्षेप बीमा कोषको कार्य निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन बमोजिम स्थापित कोषबाटै हुने गरिकन ऐनको दफा 101 मा व्यवस्था रहेको र उक्त प्रावधान थप प्रभावकारी बनाउन उक्त ऐनको समेत संशोधनको प्रक्रियामा रहेको बेहोरा यहाँ स्पष्ट पार्न चाहन्छु। त्यसैगरी मान्य आर्यन राईज्यूकै दफा 150 को उपदफा 9 झिक्नुपर्ने संशोधनका सम्बन्धमा सहकारीको वित्तीय कारोबारको नियमन प्राधिकरणले गर्ने गरी व्यवस्था गरी कार्यान्वयनमा समेत आइसकेको सन्दर्भमा प्राधिकरणको कार्यक्षेत्र थप स्पष्ट गरी प्रभावकारी बनाउन विधेयकमा व्यवस्था गरिएको बेहोरा यहाँ स्पष्ट पार्न चाहन्छु। सम्मानित सभामुख महोदय, मान्य गणेश बहादुर विश्वकर्माज्यूको दफा 150 कमा प्राधिकरणको कार्यक्षेत्र सङ्घ, प्रदेश र स्थानीय तह हुने गरी राख्नुभएको संशोधनका सम्बन्धमा दफा 103 क को उपदफा 1 मा साबिकदेखि नै उक्त व्यवस्था रहेको बेहोरा म सदन समक्ष जानकारी गराउन चाहन्छु। मान्य गणेश बहादुर विश्वकर्माज्यूकै दफा 151 मा प्राधिकरण स्वायत्त संस्था भएकाले यसको अलग्गै कानुन बनाइनेछ भन्ने संशोधनका सम्बन्धमा बचत तथा सहकारी नियमन तथा सुपरिवेक्षणका लागि अलग्गै कानुन निर्माण गर्न विधेयकको मस्यौदा भइरहेको बेहोरा चाहिँ म उहाँलाई यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरिकन मान्य साजिदा खातुन सिद्दिकीज्यूले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयकको दफा 2 अन्तर्गत परिवारको परिभाषाका खण्डमा उहाँले चाहिँ आफ्नो राख्नु भएको थियो। मैले परिवारको विषयमा चाहिँ यथेष्ट विषय यो क्लियर गरिसकेकाले मैले यो दोहोऱ्याइनँ। त्यसै गरी र अन्तिममा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा नेपाल ग्रे लिस्टमा परेको सन्दर्भमा मध्यनजर गर्दै सहकारी क्षेत्रलाई थप व्यवस्थित, मर्यादित र विश्वसनीय बनाई नेपालको संविधानले परिकल्पना गरे अनुसार राष्ट्रिय अर्थतन्त्रको एउटा मजबुत खम्बाको रूपमा विकास गर्न नेपाल सरकारले सहकारी विधेयक र बचत तथा ऋण सहकारी नियमन तथा सुपरिवेक्षणका सम्बन्धमा दुई अलग अलग विधेयक निर्माणको सिद्धान्त स्वीकृत गरी विधेयकको प्रारम्भिक मस्यौदा समेत तयार गरिरहेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। जानकारी र प्रस्तुत विधेयकलाई चाहिँ यही सदनमै आउने भएको यहाँ सदनमै आउने हुँदा चाहिँ थप यसमा चाहिँ थप छलफल गरिकन थप यसमा चाहिँ हजुरहरूको सल्लाह सुझाव पनि हामीले पाउने नै छौँ भन्ने आशा गरेको छौँ। त्यसैले चाहिँ मान्य गणेश पौडेलज्यूले राख्नुभएको संशोधनलाई आवश्यक हेरफेर गरी स्वीकार गर्दै र अन्य मान्यज्यूहरूलाई चाहिँ आफ्नो संशोधन फिर्ता लिई र सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।